So hello and welcome back everyone, स्वागत छ तपाईँले मेरो युट्युब च्यानलमा। This is your boy Safal Singh Tamang AKA Bomjan. अनि आज चाहिँ शनिबार हो, अनि शनिबार पनि क्लास राखिदिरहेको क्या। लाइक हामी चाहिँ जुन कोर्स सुरु हुनु पर्ने त्योभन्दा हल्का ढिला आएको हो क्या। त्यही भएर लाइक ढिला आएको भएर कोर्स छिटो छिटो बढाउनुलाई शनिबार पनि क्लास राखिदिएको छ। अनि चिसो त्यस्तो विधि छैन अहिले त। लाइक अस्तितिर त माइनसमा गएर हिउँ पनि परिरहेको थियो। अहिले त म यत्तिकै हुडी लगाएर नि हिँड्न मिल्ने लाइक चिसो छ। अनि त्यही हो, हिँड्दैछु। अनि केटाहरू पछाडि आउँदैछ। अनि मैले अस्तिदेखि भ्लग बनाउनु पाइरहेको थिएन। लाइक साथीहरूसँग अगाडि भ्लग बनाउन त्यो अप्ठ्यारो लाग्यो होइन कि, लाइक मैले बोलेको अरूलाई मन नपर्ने पनि सक्छ नि त। अनि आजबाट चाहिँ म सभ्य, एकदम सभ्य नागरिक हुन थालेछु। अब म लाइक पब्लिक बिहेभियरमा चाहिँ हल्का इम्प्रुभ ल्याउने छु। अनि त्यही हो, अगाडि जाँदैछु। म बस्ने अपार्टमेन्ट चाहिँ यो पछाडिको हो, 103 हो कि 108 समथिङ के हो, मैले बिर्सेँ। अनि त्यही हो, कलेज जाँदैछु। अनि लाइक योभन्दा भ्लग अलिकति ढिलै आइरहेको, किनभने अपलोडै भइरहेन क्या। वाइफाईबाट भ्लग अपलोड हुन लास्टै टाइम लागिरहेको, I don't know why. अनि सिम किनेपछि चाहिँ डाटाबाट अपलोड हुन्छ होला मेबी। अनि यहाँ हाम्रो उसनिर रुमनिर चर्च छ। I thought कोरियनहरूले बुद्धिस्ट, के अरे, बुद्धिस्ट रिलिजन फलो गर्छ जस्तो लागेको थियो। लाइक चर्च नै जाँदो रहेछन्। अनि आधा चर्च आधा बुद्धिस्ट मेबी, मैले रिसर्च राम्ररी गरेको छैन। अनि अबको 3 मिनटमा बस आउँदैछ। मैले त्यो बस त भेट्दिनँ होला, त्यही पनि बस स्टेसनमा लाइक त्यहाँनिर एउटा डिस्प्लेहरू, त्यहाँको एउटा टेक्नोलोजी देखाउनु छ क्या, त्यही भएर त्यहाँ जाँदैछु। त्यही हो, बस स्टेसन के अरे बस ऊ पारि रुक है, रुक्नु है, रुक्नु है, ऊ पारि छ है बस स्टेसन। अनि म जाँदैछु, अबको 2 मिनटमा बस आउँछ। मेबी म त्यो बस भ्याउँदिनँ होला, तर लाइक एक्लै हिँडेर भ्लग बनाउनु मन लागिरहेको थियो नि त, त्यही भएर म एक्लै हिँडिदिइरहेको छु। केटाहरू आउँदैछ अहिले, सँगै जाने हो जान त, तर बस स्टेसनसम्म चाहिँ म एक्लै हिँड्दैछु। अनि अस्ति अस्ति गाली पनि खाएको थियो ढिलो भएर। लाइक अहिले त ढिला त भएको छैन, हामी एक घन्टा अगाडि हिँडेछौँ, तर लाइक बस स्टेसन गएर बस्छु भन्ने कुरो त्यही हो। अनि डाँडा काँडाहरू चाहिँ ठ्याक्कै लाइक नेपाल जस्तै छ। यो त बनेपा जस्तै छ क्या ठ्याक्कै। यो डाँडा हेर्दाखेरि त बनेपाको एरिया जस्तै छ क्या ठ्याक्कै। बनेपा, धुलीखेल त्यस्तै त्यस्तै छ। जस नेपाल जस्तै भाइब छ। Everything is good, एकदम राम्रो छ। लाइक यो लाइफस्टाइल चाहिँ एकदम राम्रो लागिरहेछ। अब कोही कोही नेपालबाट कोरिया आउने बित्तिकै सस्टेन गर्न अलिक गाह्रो हुन्छ होला, तर मलाई चाहिँ I think it's fine, I can adapt anything. अनि फुडहरूको चाहिँ त्यही हो, गुल्लीहरू हुन्छ। कोरियन फुड त हामीले खाएकै छैन। त्यही इन्डियन मार्ट जाने, इन्डियन मार्टबाट मसलाहरू पाउँदो रहेछ। लाइक सबै नेपाली धनियाँ सनिया के अरे धनियाँ र जिरा, बेसार, त्यस्तो मेथी सेथी सबै पाउँदो रहेछ इन्डियन मार्टमा। For the like Asian taste भनौँ न, इन्डियन एसियन टेस्टको लागि सबै इन्डियन मार्टमा पाउँछ। नेपाली सामानहरू पनि पाउँछ, वाइवाई चाउचाउ साउचाउ। त्यही हो, हल्का एक्सपेन्सिभ चाहिँ हुन्छ, तर पाइन्छ जे होस्। अनि अगाडि छ, रोडमा आइपुग्नु लागिसकेँ म मेन रोडमा। Let's go. अनि त्यही आज अस्ति अस्ति पनि खिचेको थिएँ भिडियो है। अनि युनिभर्सिटी पुग्नै ढिला भयो क्या, कलेज पुग्नै ढिला भयो। अनि मैले खिच्नै पाइनँ क्या त्यतिखेर। सो म चाहिँ अहिले खिच्दैछु। लाइक मैले धेरैवटा खिचेको कुरा पनि हाल्न पाएन क्या। अनि अपलोड गरेको पनि अपलोड भइरहेन क्या, यस्तो स्लो अपलोड भइरहेको छ कि। सो आज म सिम किन्छु। सिम लिएपछि सिमको नेपाली 5,000 जस्तो लिन्छ, 4,000 ए 6,000मा हो, 5,000 हो कि 6,000 छ। अनि त्यो लियो भने चाहिँ, फेरि त्यो सिम लियो भने चाहिँ लाइक 3 मन्थलाई अनलिमिटेड कल, अनलिमिटेड डाटा छ क्या। सो या, म मेन रोडमा नै आइसकेँ कि अब let's go. अब यहाँ चाहिँ फेरि जेब्रा क्रसिङको त्यो लाइक रोड क्रस गर्दाखेरि रेड लाइटमा चाहिँ कसैले नि त क्रस नगरिने रहेछ क्या। लाइक यहाँको लोकल कोरियनहरूले पनि क्रस नगरिने रहेछ क्या। लाइक यहीँको यहीँ छ है, यहीँको यहीँ कुनै कुनै ठाउँमा लाइट हुन्छ क्या। यस्तो सानो ठाउँमा नि लाइक कसैले नि क्रस नगरिने रहेछ क्या। That's new thing for me. अनि यहाँ बस स्टप छ। अनि हामी चाहिँ यताको लेन उतापट्टि हो नि त, so I need to go to other side of the road. Let's go, bye bye. युनि पुगेर भेट्छु या बसतिर भेट्छु।
सो अल राइट, अब चाहिँ होइन, म चाहिँ बस स्टेसन छेउमै छु। अनि लाइक बस आउन चाहिँ ठ्याक्क 15 मिनट लाग्दो रहेछ अझै। सो 15 मिनटपछि आउँछु। अब यस्तो यताउति घुमिदिउँ न, डुलिदिउँ न होइन। Let's go. कोरियनहरू बसिरहेको रहेछ त्यो बस स्टेसनमा, अनि अक्वर्ड पनि नहोस् न उनीहरूलाई होइन। सो अब 15 मिनटपछि बस आउँछ। अनि म यतापट्टि साइडमा क्या, लाइक यतापट्टि साइडमा गएको छैन क्या। यता सिधा गयो भने सियोल पुग्छ, यता गयो भने पोचेन्सी पुग्छ। सो यता चाहिँ गएको छैन। हाम्रो अपार्टमेन्ट यतापट्टि हो। अघि भर्खर म यताबाट क्रस गरेर आएँ। अब चाहिँ उतापट्टि साइडमा जाउँ। Let's see के के छ। युट्युब भनेर लेखाएको छ त, किन हो त्यहाँ युट्युब लेखाएको छ त? सो let's go यतातिर। अब के के छ, लाइक ठ्याक्कै बनेपा, लाइक काठमाडौँ टाइपकै छ क्या यो एरिया चाहिँ, डाँडा काँडा हेर्दाखेरि क्या। लाइक अब यो भक्तपुरबाट, भक्तपुर सल्लाहगारी, यो चाहिँ भक्तपुर सल्लाहगारी। यता चाहिँ कन्स्ट्रक्सन हुँदैछ। अनि एउटा उसले इन्डियनले लेबर काम गर्ने हो भन्दै थियो। लेट्स चाहिँ के हुन्छ त्यो। त्यही केटा हो, हिँडै हिँडेछु। अब युनि गएर भेट्छु। आज युनिभर्सिटीबाट पनि देखाउँछु। लाइक आएको म एक हप्ता भइसक्यो, मैले भ्लग बनाएको छैन, किनभने अगाडिको भ्लग अपलोडै भएको छैन नि त। त्यही भएर हिजो अस्ति एउटा सानोतिनो क्लिप बनाएको थिएँ, तर कलेज जान ढिला भयो भएर अब चाहिँ लाइक युनिभर्सिटी देखाउँछु तपाईँहरूलाई। अनि त्यही हो, आज युनिभर्सिटी देखाउँछु, अनि सिम किन्न जान्छु, अनि ग्रोसरी त छैन गर्नुपर्ने, त्यही सिम अनि लाइक युनिभर्सिटी देखाउने। ल केटा, त्यही हो। यता पनि सियु रहेछ, ठुलो सियु रहेछ। एकचोटि सियुमा पनि छिर्नु पऱ्यो यत्तिकै ऱ्यान्डम। ल केटा, यतातिर नि मार्केट छ होला सायद, मेबी लाइक मार्केटहरू ग्रोसरी गर्न मिल्ने खालको। Let's explore. अब पछि भेट्छु अहिले बस चढेपछि, युनि पुगेपछि। सो अल राइट एभ्री वान, हामी चाहिँ अब त्यो जी बस भन्नेमा चढेर आइसक्यो। त्यो भए सस्तो बस हो, हल्का टाइम लाग्ने बस हो। अनि this is our university. Like यो पछाडि बिल्डिङ पनि छ, अहिले देखाउँछु। अनि यतातिर क्या डाँडा काँडा छ क्या, मलाई यस्तो डाँडातिर जान मिल्छ मिल्दैन थाहा भएन, तर यस्तो डाँडातिर गएर बस्नु मन छ है। लाइक डाँडा काँडा भनेको त नेपाल हो नि त। अनि त्यही हो, यहाँ चाहिँ पसल छ कि GS 25 something, GS 25, GS 25 भन्ने भयो स्टोर मार्ट I guess. अनि यहाँ युनिभर्सिटी छ, रोड क्रस गरेर जानुपर्ने हुन्छ। Let's move to our university. उता लेखाएको छ भनेर, उता लेखाएको छ university. Let's see the beauty of this university. यसरी हेर्नुपर्छ, माथि छ क्या। यो रुखहरू कस्तो राम्रो क्या, यो रुख पनि कति राम्रो। जे हेरे त्यही राम्रो, पढाउने म्याम हेरे पढाउने म्याम राम्रो, स्टुडेन्ट हेरे स्टुडेन्ट राम्रो, भियतनामी हेरे भियतनामी राम्रो। यस, अनि भित्र यस्तो छ। अब यहाँबाट इन्ट्री हुन्छ। Let's go. खिच्न मिल्छ मिल्दैन थाहा छैन, गाली गऱ्यो भने गऱ्यो गऱ्यो। बाल हो दादालाई, दादालाई बाल हो। यहाँ माथि भयो, उता माथिमा माथितिर माथितिर पनि बिल्डिङ छ। यो रुख कस्तो राम्रो देखिएको छ। त्यहाँ ग्राउन्ड छ, अनि यता यता बिल्डिङ पनि छ, यता पनि बिल्डिङ छ। हामी पढ्ने चाहिँ यसमा हो। अनि अर्को दिन चाहिँ त्यहाँ पनि पढ्नुपर्छ पछि चाहिँ। अब भित्र जाउँ, खै के हुन्छ कस्तो हुन्छ। Let's go, make tomorrow better. क्लासभित्र छिरेपछि भेट्छु। चिसो हावा चल्यो है, मजा आयो मजा आयो मजा आयो मजा आयो। होइन सो यहाँ छ, यहाँ चाहिँ लिफ्ट छ हाम्रो। के हो यो यस्तो?
So all right everyone, अनि अहिले चाहिँ 3 घन्टाको क्लास हुन्छ दिनमा। अनि I guess 3 घन्टाको दिनमा भने लास्ट चाहिँ थोरै हो। जस्ट चिल छ, आनन्द छ, पढाइ नि यस रमाइलो हुन्छ, राम्ररी पढिन्छ है। अनि यहाँ म यता चाहिँ, यहाँ चाहिँ यो ठाउँ चाहिँ केटाहरू चुरोट खान आएको, अनुहार देखाउँदिनँ है। अनि यतातिर चाहिँ ग्राउन्ड छ, अनि यतातिर घाम ताप्दैछु म चाहिँ। दादा चाहिँ भेप हान्दा। अनि त्यही हो, कलेज यतातिर छ है। त्यही हो, 3 घन्टा क्लास हुन्छ, अब छुट्टी भइहाल्छ एकछिन, अब 1 घन्टा बाँकी छ। अनि केही खान मन लाग्यो भने यहाँ पसल छ GS25, अनि त्यहाँ गएर खाजासाजा खाए हुन्छ। त्यही हो, घाम तापौँ बसौँ। क्लास पनि पढे जस्तो पढे जस्तो पनि लाग्दैन, रमाइलो लाग्छ। लाइक not as नेपालको कलेज जस्तो हुँदैन त्यो बोरिङ लेक्चर है। यस रमाइलो छ। कुकुरहरू पनि कति राम्रो, स्ट्रे डग नै हुँदो रहेछ, के हो यस्तो? यी कति कुकुर। ल त्यही हो, अघि बिहान आउँदाखेरि जाडो भएको थियो नि, हुडी मात्र लगाएर आएको थियो, अहिले चाहिँ जाडो भइरहेको क्या, के गर्ने, फक भयो फक। बाई बाई केटा, अहिले भेट्नुपर्छ। So all right every one, मेरो चाहिँ कलेज सकिसक्यो। This our university. Oh my god, यता भ्यू कस्तो राम्रो देखिरहेको रहेछ। अनि यता पछाडि पनि छ यो नि, पछि देखाउँला। मेरो बस चाहिँ 62 नम्बरको हो, आइपुग्न लाग्यो होला सायद, मेबी 62को यहाँ देखाउँछ कि के भने अरे, ए आयो भन्नु त्यहाँ यहाँ देखाउँछ कि हरेक बस स्टपमा चाहिँ यस्तो देखाउँछ कि 62 एराइभिङ भने है। अब यहाँ चाहिँ यस्तो चाहिँ अब अरू त्यो अलि सिटी ठाउँ, यो चाहिँ काठको है, नभए अर्को सिट हुन्छ क्या, अर्को सिट चाहिँ क्या तातो हुन्छ क्या, हिटेड सिट हुन्छ क्या, हिउँ परेको बेलामा बस्नलाई क्या न्यानो हुन्छ क्या। अनि केटाहरूको चाहिँ रिइक्जाम हुँदैछ। अनि मेरो चाहिँ सिम निकाल्नु छ नि त, त्यही भएर म चाहिँ एक्लै निस्केको। गाडी गइसक्यो क्या हो, खै के भयो थाहा नै छैन। 62। अब गाडी चढौँ। Right now I'm at Sanguri market area जस्तो भनौँ न, हल्का बजार जस्तो छ। अनि त्यता छ म चाहिँ छु म चाहिँ। अनि अघि मैले त्यो केटी सिम लिनेको ठ्याक्कै क्रस भइहाल्यो, अनि ठ्याक्कै रोक्नै लाइक ध्यानै भएन क्या, म्याप हेर्दा हेर्दै छुट्टिरहेको क्या। सो अब जाउँ सिमको बारेमा बुझौँ। सिमको कुरा चाहिँ के भयो भन्दाखेरि like everyone has got their SIM, but in my case I need eSIM, अनि ई सिम चाहिन्छ नि त मलाई। सो they said that पासपोर्टबाट ई सिम बन्दैन भन्ने कुरा सुने। I think which is not true I guess. Let's go, एक्लै मार्केट पनि घुम्नुपर्छ भनेर म चल्दैछु। अनि यस्तोमा चाहिँ सानो सानो लाइक हल्का सानो सानो रोडमा चाहिँ हुँदैन, लाइक हिँड्नलाई वाकको लागि त्यो लाइट क्या। हल्का अगाडि जाउँ न। अनि अलिक ठुलो ठुलो रोडमा चाहिँ लाइक सानो भयो भने बत्ती हुन्छ क्या। So that's the thing. अनि केटी सिम हेरौँ, जस्तो पाए त्यसै सिम लिइदिने हो। बाल हो, पैसा कमी छ मसँग, छैन नि त। दादा करोडपति हो, करोडपति। वनमा है फेरि, त्यो नेपाली रुपिजमा होइन, तर वनमा करोडपति भइसक्यो म। अब यतातिर कता के केटी सिम छ है। This nice place, हल्का बजार जस्तो छ, अनि जे नि किन्न पाइन्छ, रमाइलो ठाउँ छ। अब एउटा हल्का सिनेमेटिक खिच्नु पऱ्यो थोरै, धेरै त होइन। सिम सबैले लिइसकेको छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भइसक्यो। अनि सिम बिना चाहिँ लाइक हिँड्न नमिल्ने हल्का डर हुन्छ क्या, लाइक कहीँ वाइफाई भएन भने त लास्टै झ्याउ हुन्छ नि त। त्यही भएर अलिकति सिम चाहिँ किनिहालौँ भन्ने छ कुरो। डोमिनोज यहाँ चाहिँ के के पाइन्छ क्या, लाइक इन्टरनेसनल त्यो खानेकुराहरू पनि पाइन्छ क्या। इन्डियन रेस्टुरेन्ट, त्यस्तो रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट त्यस्तो टन्नै छ। यतातिर केटी सिम देखाएको थिएँ, यहाँ क्रस गरिदिनु पऱ्यो एकलट। लाइक अब बाटो क्रस गर्न त लास्टै झ्याउ छ क्या। तर यिनीहरूले क्या छोडिदिन्छ क्या हामीलाई हिँड्ने मान्छेलाई बाटो। नेपाली भए त क्या पेलेर हानिदिउँ जस्तो गर्छ नि त, तर यिनीहरूले छोडिदिन्छ क्या बाटो। सो that's it. अब कहाँ आइपुग्यो नि थाहा छैन, सिम पसल अघि देखेको थिएँ। Let's go and find out. Bye bye. So all everyone, कुरा चाहिँ के भयो भन्दाखेरि लाइक ई सिम निकाल्न चाहिँ एलियन कार्ड चाहिन्छ अरे। लाइक अरू नर्मल फिजिकल सिम निकाल्नलाई चाहिँ फेरि उस भए हुन्छ क्या, पासपोर्ट भए हुन्छ अरे। अनि ई सिम निकाल्न चाहिँ लाइक एलियन कार्डै चाहिन्छ अरे। अनि एलियन कार्ड बनाउन दिएको छ। अब त्यो त 10-20 दिन कति लाग्छ थाहा छैन। So I am in big trouble right now. Like अब डाटाबाट वाइफाईबाट भिडियो अपलोड गर्दा नि अपलोड भइरहेको छैन। So I think I will be waiting for 10 to 20 days extra for my eSIM. अहिले इङ्ग्लिसमा बोलाएको छु, बिस्तारै कोरियनमा आउँछ मेरो, दिनै पर्ने हुन्छ। यस्तो राम्रो देखिरहेछ। ओइ कस्तो धेरै उज्यालो देखिरहेको रहेछ। लाइक यस्तो देखिरहेछ क्या खासमा चाहिँ, यस्तो क्या, यस्तो क्या, लाइक गड सिनेमेटिक देखिरहेछ। ल केटा त्यही हो। अब ग्रोसरी त केही लिनुपर्ने छैन, त्यही पनि बाटोमै पर्छ। एकचोटि होम प्लस छिर्छु होला, maybe, might be, I don't know, I be or not. त्यही पनि एकचोटि छिरी जाए त्यो लाइक ग्रोसरीहरू हेर्न मन लाग्छ क्या, नकिने पनि। अब त्यही हो, अब म घरतिर चल्दै। आजको दिन त्यस्तै त्यस्तै भयो, like kind of boring. Like कलेजभित्र क्लास भइरहेको भने खिच्छु भने बिर्सिरहेको क्या। अब नेक्स्ट भिडियोमा चाहिँ म क्लासमा नि खिच्छु। स्याड हुँदै फर्किँदैछु। हिउँ यति हिउँ चाहिँ कसरी पग्लेन यार, सबै ठाउँमा हिउँ पग्लिसक्यो, यहाँ चाहिँ पग्लेको छैन। ल केटा अब म चाहिँ स्याड भएर फर्किँदैछु। कारण चाहिँ के हो भन्दाखेरि इसिम मैले 3-4 ठाउँमा सोधेँ, इसिमै पाइँदैन रहेछ यार। कोरियनहरूले इसिमै चलाउँदैन, जमाना कहाँबाट कहाँ पुगिसक्यो। कोरियनहरूलाई इसिमको बारेमा थाहा छैन कि के हो, जहाँ सोधे नि यहाँ छैन, आन्यो आन्यो त्यही छैन छैन, नो नो त्यही भने भने गर्छ यार, झ्याउ लागिसक्यो। अब लेट चाहिँ के हुन्छ, मैले त मोबाइलै चेन्ज गरिदिन्छु। त्यस्तो त्यस्तो हो भने त 17 किनिदिने हो, बाल हो। अब केटा त्यही हो, इसिम नै लागेन, के अरे लाग्ने हो इसिम, इसिमै पाएन। अनि ओ बाबा ठ्याक्कै क्याप्चर भइदिएर क्या। लाइक यहाँ चाहिँ मोडिफाई चाहिँ क्या लिगल रहेछ क्या। ए स्कुटरमा पनि त्यो ठुलोवाला एक्रापोभिक हुन्छ, त्यो सानोवाला होइन कि, त्यो एक्रा त्यो ठुलो ओरिजिनलवाला त्यो हालेर कुदाइरहेको हुन्छ क्या। भर्खर गएको बाइकहरू चाहिँ मैले ठ्याक्कै देखिनँ, खिच्नमा ध्यान थिएँ, कुन बाइक देखिनँ, त्यस बवाल रहेछ। पछि किन्नुपर्छ बाइक, हुम गरेर स्योल हल्लाउनुपर्छ। र केटा त्यही हो, अब जाडो छ, हात ढेपेर यसरी माथि गर्न सक्दैन कि। अब चाहिँ बाई बाई भन्न चाहन्छु, अब घर पुग्छु यार। म त यस्तो खामोस भयो, म त स्याड भएँ। And the interesting thing is, अब यहाँबाट म पारी जानु छ होइन, म पारी जानलाई म वहाँबाट त्यहाँ हिँडेर पनि जान सक्थेँ क्या। अब यहाँ सबैजना रुल्स फलो गर्ने क्या, यहीँको यहीँ म यहाँबाट सिधा उता जानु छ, अनि लाइक यताबाट जान सक्थेँ नि त, अलिकति उता गएर अनि उताबाट रोड क्रस गरिदिन सक्थेँ। तर no, we are following rules. मेरोभन्दा अगाडि पनि उता मान्छे बस्या कोरियनहरू, उनीहरूले पनि रुल्स फलो गरे। So yeah, we are following freaking rules back here in Korea. अब चल्दैछ, त्यही हो, यहीँ यति क्रस गर्नलाई त्यत्रो बेर कुरियो क्या। त उतैबाट नि क्रस गर्न सकिन्थ्यो कि, उत्यहाँबाट अलिकति उता पर गएर। तर नो, हामी कोरियन मान्छे हो, हामी 한국 사람 follow rules.